हाम्रो गठबन्धनबाट पनि उठेको हुनाले चाहिँ हामी प्रायः धेरै ठाउँमा जित्छौँ।
कोसँग गठबन्धन गर्नुभएको छ?
राष्ट्रिय परिवर्तन पार्टी भन्ने चाहिँ जो जेनजी युनाइटेड भन्ने थियो, मेचीदेखि महाकालीसम्म चाहिँ उहाँहरूले नाटक गर्दै अब सांस्कृतिक कार्यक्रम गर्दै जेनजीका आवाजहरू उठाउनु भएको थियो नि।
ओहो, उहाँसँग छ गोलबन्द अहिले? एहे, ओहो,
त्यो टिम सिङ्गो टिमै हामीसँग छ नि। पुरानालाई त दिँदै दिँदैनन्। हामी जहाँ जति पनि हामी अहिले भोट माग्न हिँडिरहेछौँ त्यहाँ पुरानाको चर्चै छैन।
दिँदैनन्?
हामी नयाँलाई पनि दिन्छौँ, तर नयाँमा नि कसले भन्दाखेरि गफ गर्ने होइन, काम गर्नेलाई
चर्चा छैन यहाँका जनताले।
इमान्दारिता, क्षमता र देश फेरि पनि अध्यायतिर धकेलिन्छ।
भनेपछि अरू पार्टीको चाहिँ फटा छन्
अब
इमान्दारिताको कुरामा।
हाम्रो दाँजोमा चाहिँ तुलनामा जोख्ने हो भने हामी जतिको क्षमता र इमान्दारिता अरूमा छैन।
नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज HD। चुनावी माहौल तातिरहेको बेला धरान सुनसरी क्षेत्र नम्बर 1बाट उज्यालो पार्टीका उम्मेदवार को हो त भनेर कौतूहलता कोही कसैलाई भइरहेको छ। यही विषयमा आज प्रत्यक्ष उम्मेदवार सरसँग चाहिँ म कुराकानी गर्न लागिरहेको छु। जेन्टल लौती, उहाँ एकदम पुरानो राजनीतिज्ञ हुनुहुन्छ। हामी सानो हुँदाखेरि चाहिँ उहाँको नाम निकै सुनेको थियौँ। सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्ते।
तपाईँ धरानबाट
सुनसरी क्षेत्र नम्बर 1
प्रत्यक्ष उम्मेदवार, तपाईँको चिन्ह
बिजुलीको टिम।
बिजुलीको चिन्ह, यो जति बल्ने।
हजुर हो,
तपाईँ योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो नि?
म राजनीतिकमै थिएँ र सामाजिक अभियन्ताको रूपमा म थिएँ।
हुनुहुन्थ्यो
म निरन्तर 20-22 वर्षसम्म राजनीति सामाजिक अभियानमै थिएँ।
है। राजनीति केमा गर्नुहुन्थ्यो त्यो चाहिँ अलिक भन्नु मिल्दैन होला, के छ?
होइन, मिल्न त किन नमिल्ने, अब जति पनि अहिले यो देशमा परिवर्तनका कुराहरू त उठिरहन्छ नि त, त्यसले गर्दाखेरि पूर्वमा जति मुभमेन्टहरू चलिरहेछ होइन, ती मुभमेन्टहरूलाई चाहिँ त्यो पनि एउटा परिवर्तनका लागि नै थिए होइन।
ए यस,
62-63को विशेष गरेर 62-63को जन आन्दोलन पछाडि चाहिँ हामी एउटा यो अहिलेको जो संविधान लेखन भइरहँदाखेरि पनि संविधानमा पनि हामीले 10+1 का कुराहरू प्रदेशको संरचनाहरू चाहिँ बनाउनुपर्छ भन्दै आएका थियौँ र सँगै संविधान बनिसकेपछि पनि हामीले पटक पटक ती कुराहरू हामीले उठाएका थियौँ होइन। र सँगै अब विभिन्न अब भ्रष्टाचारको विरुद्धमा होइन, अब अहिले शिक्षा स्वास्थ्य सुधारको सवालहरूमा हामी निरन्तर अभियानको रूपमा थियौँ।
अन्य अत्याचारको विरुद्धमा लागिराख्नु भएको छ। सुन्नुहोस् न, अलिकति एउटा प्रसङ्ग जोड्छु, त्यस पछाडि राजनीति बहसै गरौँला।
हजुर,
तपाईँको अध्यक्ष या सभापति कुलमान होइन सर, घन्टीसँग एकछिन जोडिनु भयो अनि फेरि फुट्नुभयो, यथार्थ कुरा।
हो हो।
खास चाहिँ किन त्यसरी छुट्नु भएछ तपाईँलाई त थाहा छ होला।
त्यो यस्तो घन्टीसँग मिलेको छुटेको भन्दाखेरि पनि हामी मिलिसकेको होइन, छलफल चल्या हो, छलफल मात्र हो, मिलिसकेको होइन।
त्यतिखेर छलफल मात्रै हो।
मिल्ने भनेर छलफल भएको हो र भद्र सहमति पनि भएको हो
ए कति बुँदे सहमतिमा चाहिँ झन्डै मिल्ने कुराहरू पनि चर्चा आएको थियो नि।
होइन। त्यसमा चाहिँ अब केही यो जस्तै अब यो पुराना दलहरूलाई विस्थापित गर्नु र नयाँ शक्तिहरू चाहिँ अब स्थापित हुनको लागि र जिन्जी विद्रोह पछाडि जति पनि उठेका आवाजहरूलाई मुद्दाहरूलाई संस्थागत गर्नको लागि अब नयाँहरू मिलेर जानुपर्छ भन्ने हिसाबमा रासपासँग पनि यदि मिलेर देशभरि नै सबै चुनावहरू हामी जित्ने खालको वातावरण बन्छ भने किन नमिल्ने भन्ने एउटा छलफल भएको हो। र त्यसमा के हो भन्दाखेरि मुद्दालाई टेकेर अर्थात् यो संविधानलाई टेकेर सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशीका कुराहरू छन्, ती कुराहरूलाई टेकेर हामी मिल्ने भन्ने। र अर्को कुरा यो चुनाव फाल्ने 21 हुँदैमा आउँदैछ, त्यसमा चाहिँ हरेक कुराहरूमा तपाईँको पार्टीको केन्द्रीय समितिमा होस्, तपाईँको 165 चुनाव क्षेत्रमा होस्, तपाईँको 110 समानुपातिक सांसदमा होस्, सबैमा चाहिँ उज्यालो नेपाल पार्टीको तर्फबाट 30%, बालेनलाई 30%, रविलाई 30% र जेनजीलाई 10% गरेर चाहिँ हामी जाने भनेर भद्र सहमति भएको हो।
भागबन्डा लगाउनु भयो।
तर उहाँहरूले तोड्नुभयो।
त्यो मिलेन, भागबन्डा मिलेन भनौँ क्लियर कुरा।
जुन तोडिसकेपछि भागभन्डा भने पनि अब एउटा अस्तित्वमा रहेका पार्टीहरू मिल्ने भनिसकेपछि त्यो कुराहरू त हुन्छ नि त।
होइन, भागभन्डा हुन्छ, हरेक कुराहरू अधिकार, विशेष गरेर अधिकार बाँडफाँडका कुराहरू हुन्छ भनौँ न, त्यो बिना त मिल्दैन नि त, किन अस्तित्व बोकेको पार्टी हो नि त उज्यालो नेपाल आफैमा।
पार्टी।
त्यो भएको हुनाले उहाँहरूले त्यो जुन भद्र सहमतिहरू तोड्नुभयो, हाम्रो उज्यालो नेपाल पार्टी त यथावतै थियो। आखिर हामी मिसिसकेको, पुरै घोषणा सबै गरिसकेको होइन, समायोजनै भइसकेको होइन क्या, तर मिल्ने भनेर छलफल छ मात्र
ए छलफल मात्र। ल ठिकै छ। अब हामी धरानकै विषयमा अलिकति चर्चा गरौँ है त। जस्तो धरानमा तपाईँले धरान मात्रै होइन, सुनसरी जिल्ला भनौँ न होइन, सुनसरी जिल्ला क्षेत्र नम्बर 1 मा तपाईँको जित्ने आधारहरू चाहिँ के के हुन् नि त?
होइन। आधार त धेरै छ, तर मूल कुरा चाहिँ के हो भन्दाखेरि यो देशलाई 18 घन्टा लोड सेटिङबाट मुक्त गराएको, अँध्यारोबाट उज्यालो बनाएको त हो नि त उज्यालो नेपाल पार्टी र उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङज्यूले, जो हामी उज्यालो के अरे नेपालका महानायक होइन पनि हामी भन्छौँ उज्यालोको।
के के हुनसक्छ? उज्यालो।
त्यो भएको हुनाले यदि यो देशलाई हरेक क्षेत्रबाट हामीले बत्ती बाले त उज्यालो दियौँ, तर अब भ्रष्टाचारबाट सुशासन दिएर होइन, विकास र समृद्धि दिएर चाहिँ यो देशले उज्यालो बनाउनु छ। त्यो भएको हुनाले र 3 करोड जनताको होइन मनमनमा ढुकढुकीमा कुलमान घिसिङज्यू चाहिँ परिसक्नु भएको छ, बसिसक्नु भएको छ। अहिले पनि तपाईँको 5 मिनट मात्र लोड सेटिङ भयो भने कुलमान सर कहाँ गयो भन्ने खालको छ एउटा छाप। त्यो भएको हिसाबले पनि हाम्रो एउटा किसिमको राम्रो मत आउँछ। अब कुलमान घिसिङकै टिमले जिताउनु पर्छ, कुलमान घिसिङले नै यो देशलाई चाहिँ बनाउन सक्छ, किनभने अरूको त पटक पटक हेऱ्यो गर्न सकेन, उहाँभन्दा सक्षम र इमान्दार नेतृत्व पनि छैन। त्यो हिसाबले पनि हामीले मत आउँछ। अर्को कुरा चाहिँ यो स्थानीय मुद्दा र राष्ट्रिय मुद्दा सबैभन्दा राम्रो चाहिँ हामीले उठाएका छौँ
के के विषयमा राम्रो?
होइन। अब यो अरू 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 पार्टी र अरू नेताहरूले चाहिँ खालि राजनीतिक मुद्दा मात्र बनाए, पहिला जित्दै गए, सम्बोधन गरेनन्।
एक दुईटा कुरा
तर हामी चाहिँ चुनावै नजिती पनि अथवा नलडी पनि हामी सामाजिक अभियन्ताकै हिसाबले पनि यहाँको इस्युहरू उठाइराखेको थियौँ नि। त्यो भनेको के हो भन्दाखेरि यहाँको दिगो खानेपानी समस्या, तपाईँको यहाँको जलधारको समस्याहरू, सहकारीको समस्याहरू, तपाईँको यहाँ 33 केभी 11 केभी हाई टेन्सनको समस्याहरू होइन, र यहाँ सुकुम्बासीका समस्याहरू र शिक्षा र स्वास्थ्यले सुधार गर्ने कुराहरू होइन लगायतका कुराहरू त हामीले त सामाजिक अभियन्ताको हिसाबले पनि हामीले उठाएका थियौँ।
उठाइराख्नु भएको छ।
र अहिले त झन्
उज्यालो पार्टीमा तपाईँ प्रवेश नगरिकन पनि त्यो
थियो होइन, थियो उज्यालोमा आएपछि पनि निरन्तर गऱ्यौँ र काम पनि भएको छ फेरि के होइन।
ठिक छ।
र यो स्थानीय मुद्दाको हिसाबमा तपाईँको कृषकको सवालमा, तपाईँको के अरे यो धरान नगर परिक्रमा गर्ने एउटा चाहिँ रिङ रोडको सवालहरूमा होइन, तपाईँको तल्लो क्षेत्र मेरो फेरि बरा क्षेत्रको 5वटा वार्ड पनि पर्छ, रामधुमीको 2टा वार्ड पनि पर्छ, त्यहाँका शिक्षा स्वास्थ्य होइन र त्यहाँका अब बाटो सुधारका कुराहरू होइन, पुलका कुराहरू, करिडोरका कुराहरू आएका छन्। यी सबै तमाम कुराहरू हामी स्थानीय मुद्दाको हिसाबमा उठाएको छौँ
त्यो पहिला पहिला यहाँबाट जित्ने सांसदहरू, यहाँबाट जित्ने नेताहरू चाहिँ त्यो तपाईँले भनेको ठाउँहरूमा चाहिँ किन उहाँको नजर गाडिएन त? किन उहाँहरू पुग्नु भएन?
होइन।
तपाईँले के जस्तो लाग्छ त्यो चाहिँ?
मूल कुरा चाहिँ के हो भन्दाखेरि क्षमता हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो, इमान्दारिता हुनु पर्यो।
पछि उहाँहरूसँग त्यो छैन।
खालि होइन, हामी चाहिँ के हो भन्दाखेरि उज्यालो नेपाल पार्टीले चाहिँ नेपाली नागरिकहरूलाई अर्थात् सुनसरी क्षेत्र नम्बर 1 का नागरिकलाई ढाँट्ने छल्ने काम गर्दैन। तर के हो भन्दाखेरि
होइन, ठिकै छ। जस्तो मैले भन्नु खोजेको पहिलाको नेताहरूले अहिले तपाईँको जुन भन्दै हुनुहुन्थ्यो ढाँट्ने छल्ने कुरा, उहाँले चाहिँ ढाँटे जस्तो भयो नि त हजुरले भनेको विषयमा
होइन, उहाँहरूले त ढाँटेर त भएन, उहाँहरूले काम गरेको भए त बनिसक्थ्यो नि त, तर बनेन, जित्नुभयो होइन, खालि भोटर्सको रूपमा मात्र उहाँहरूले प्रयोग गर्नुभयो अहिलेसम्मको नागरिकहरूलाई।
भनिन।
र यहाँ सुनसरी क्षेत्रमा रहेको मात्र होइन, सिङ्गो नेपालभरिमै त्यही थियो क्या, नत्र देश त कहाँ पुग्थ्यो नि त। चुनावको बेला चाहिँ पुरा समृद्धि विकासको कुरा ल्याउने, राम्रा राम्रा भाषण गरेर आउने, राम्रा राम्रा प्रतिबद्धता लिएर आउने, तर जितेर गइसकेपछि चाहिँ छल्ने ढाँट्ने, जुन कारणले चाहिँ आज नेपाल त यो अवस्थामा पुगेको हो नि त।
सुन्नुहोस् न
अर्को कुरा त म एकचोटि वार्ड सदस्य पनि उठेको छुइनँ अहिलेसम्म, तर जेनजी विद्रोह पछाडि चाहिँ हामी युवाहरूको चाहिँ आवश्यकता पर्यो, त्यसले गर्दाखेरि हामी उभिनु पर्ने भयो।
है पर्यो।
र हामीले मात्र अब चाहिँ यो सुनसरी क्षेत्र नम्बर 1 को पनि सबै खाले समस्याले समाधान दिन सक्ने भयौँ। र सुनसरी क्षेत्र मात्र नभएर सिङ्गो देशमा पनि हामीले एकचोटि चाहिँ होइन सेवा दिने मौका 3 करोड नेपाली नागरिकले दिनुभयो भने चाहिँ हामी गर्छौँ भनेर हामी उभिएको हो।
सुन्नुहोस् न, अहिले पछिल्लो समयमा युवाहरू चाहिँ एकदम होइन विदेशी तीव्र छ नि त।
हजुर,
जस्तो चुनाव जित्नुभयो भने तपाईँले रोकथामको लागि के गर्नु सक्नुहुन्छ नि?
होइन, त्यसको लागि त रोजगार सिर्जना गर्नु पर्यो नि।
के के गर्नुहुन्छ रोजगार सिर्जना?
बेरोजगार भएर न विदेशिनु परेको हो।
होइन, रोजगार दिनको लागि यहाँको पहिलो कुरा चाहिँ के हो भन्दाखेरि नेपालको अर्थतन्त्र बलियो बनाउनु पर्यो।
फ्याक्ट्री कारखाना
अर्थतन्त्र बलियो बनाउने आधार के हो भन्ने कुराहरू हामीले सोच्नु पर्यो नि त। जस्तै यहाँ सम्भावना बोकेको के हो भन्दाखेरि हाम्रो सबैभन्दा ठुलो भनेको ऊर्जा क्षेत्र हो। हामी जलस्रोतको धनी देश मात्र भनेर हुन्छ? हामीले कम्तीमा पनि हामीले यो मेरो घोषणापत्रमा पनि हेर्दा हुन्छ, प्रतिबद्धता पत्रमा 10 वर्षभित्र 25,000 मेगावाट विद्युत उत्पादन गर्ने।
कहाँबाट
होइन, जलस्रोत, हामी त जलस्रोतको धनी देश होइन त नेपाल।
हो? तर ठाउँ त छ कि जिते पछाडि जलहरूलाई सदुपयोग गर्ने
होइन, ठाउँ त तपाईँको नेपालका जलहरूलाई जस्तै तपाईँको यहाँ तपाईँको प्रदेश 1 भित्र मात्र तपाईँको ठुल्ठुला नदीहरू बगेका छन्, अरू नदी बगेका छ, तम्मर बगेका छ, होइन, सुनकोशी पनि आउँछ। यही के अरे हाम्रो खोला नदीहरूबाट चाहिँ विद्युत उत्पादन गर्ने हो भने लाखौँले रोजगार यहीँ पाउँछन् युवाहरूले। एक आर्थिक के अरे आय स्रोत पनि बन्ने भयो र युवाले पनि रोजगार पाउने भयो, होइन।
समृद्धि पनि हुन्छ, आर्थिक समृद्धि पनि बढाउँछ।
दुई के हो भन्दाखेरि नेपाल चाहिँ कृषि प्रधान देश हो। कृषि प्रधान देशलाई चाहिँ हामी कृषि क्षेत्र जो हामीले चाहिँ तोकेर बाँझो रहेका हाम्रो जमिनहरूलाई चाहिँ प्रयोग गर्ने हो भने चाहिँ त्यहाँबाट पनि के भने युवाले रोजगार पनि दिन सकिने भयो, होइन, देशको अर्थतन्त्र पनि बलियो हुने भयो। अर्को कुरा चाहिँ तपाईँको नेपालको वन हरियो धन, हरियो वन भन्छौँ नि, होइन, के हुने भयो भन्दाखेरि त्यहाँबाट जडीबुटीहरू उत्पादन गर्न सक्यौँ भने, होइन, त्यहाँबाट पनि रोजगार पनि सिर्जना हुने भयो, होइन, अर्थतन्त्र पनि बलियो हुने भयो। अर्को कुरा तपाईँको के अरे पर्यटनको सबैभन्दा राम्रो क्षेत्र हो नि त यो हाम्रो नेपाल त। तपाईँको मैले के भनेको छु भने वार्षिक 35 लाख पर्यटक भित्र्याउने नेपालमा। पर्यटन भित्र्याउने के हो भन्दाखेरि पैसा नि भित्रिन्छ नि त नेपालमा। त्यसले गर्दाखेरि पर्यटनहरू 35 लाख ल्यायो भने पैसा पनि भित्रिने भयो र रोजगार पनि सिर्जना हुने भयो क्या नेपालमा लगायतका कुराहरू।
त्यो सम्भावना बढी छ।
र अर्को कुरा चाहिँ हाम्रो शिक्षा पनि खालि सैद्धान्तिक थ्योरिकल पढाइहरू मात्र हुन्छ, यसले प्र्याक्टिकल बनाउने हो भने चाहिँ त्यो खालको शिक्षा दिने हो भने अहिले चाहिँ प्रविधिको विकास गर्नु पऱ्यो नि त। संसार चाहिँ प्रविधि चलेको छ, हामीले चाहिँ प्रविधिले चाहिँ अब शिक्षा चाहिँ हामी त्यो लेभलको चाहिँ दिनु पऱ्यो क्या। त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि यी 4-5वटा कुराले मात्र हामीले चाहिँ फोकस गरेर अगाडि बढाउने हो भने यो देश नेपाल त तपाईँको युवा रोकिने मात्र होइन, हामीले त भनेका छौँ 10 वर्षमा 50 लाख युवाहरूलाई हामी रोजगार दिन सक्छौँ।
युवाहरू रोकिन्छन् रोजगार सहितको घोषणापत्रमा त्यो छ।
तत्कालै पनि एक घर एक रोजगार दिन सक्छौँ, तत्कालै पनि। त्यो त व्यवस्थापन गर्न जानु पऱ्यो नि त,
जस्तो एउटा उदाहरण भन्नुहोस् न, के व्यवस्थापन गरेर त्यो दिन सक्नुहुन्छ?
होइन। अब मैले सोच्दाखेरि चाहिँ के छ भन्दाखेरि हरेक क्षेत्रमा तपाईँको कसैले चाहिँ पुरै परिवारले नै तलब के अरे रोजगार पाएका छन्, कसैले एउटा पनि छैन।
सामान्य
यहाँ निजी क्षेत्रहरूमा ठुल्ठुला कम्पनीहरू छ नि त, तपाईँको ब्याङ्किङ क्षेत्रहरूमा, होइन, तपाईँको उद्योग कल कारखानाहरूमा, होइन, र बन्द भएका उद्योग कल कारखाना खोल्ने हो भने, होइन, र लगायत यहाँ चाहिँ उद्योगहरू सिर्जना गर्ने हो भने जति पनि हामी युवाहरूले रोजगार दिन सक्छौँ नि त। तर त्यो खालको अब हाम्रो चाहिँ त्यो छैन, सरकारले त्यो गर्न सकेनन्, अहिलेसम्मको नेतृत्व त्यो गर्न सकेनन्, त्यो सोच्न पनि सकेनन्, उल्टै बेच्ने काम मात्र गरे।
कल कारखाना उल्टै बेचे काम मात्रै गरे।
त्यो भएको हुनाले त्यो हामीले चाहिँ त्यो खालको सोच राख्नु पऱ्यो नि, व्यवस्थापन गर्ने चाहिँ एउटा सिस्टम बनाउनु पऱ्यो नि त।
त्यो तपाईँको घोषणापत्रमा ती 10 वर्षमा चाहिँ यो यो गर्छौँ भनेर छ।
ती कुराहरू छ एकदम।
सुन्नुहोस् न, पछिल्लो समयमा तर सामाजिक सञ्जालहरूमा अलिकति छ्यापछ्याप्ती चाहिँ माटोको र घन्टीको चाहिँ सहर सहरमा छ, अलिक कम छ तपाईँहरूको चाहिँ। यो आफैलाई कस्तो लाग्छ, यो छ कि यो हो कि होइन भनेर?
होइन, त्यो त यस्तो भयो, हाम्रो पार्टी बनेको अर्थात् दर्ता भएको 2-3 महिना मात्र हुँदैछ, तर 2-3 महिनाको रफ्तारमा हाम्रो प्रत्येक जिल्ला 77 जिल्लामै सङ्गठन पुगेको छ है। होला हामी ढिलो आयौँ तर रफ्तारमा चलिरहेको छ। उहाँहरू भनेको पहिलेदेखि, जस्तै घन्टी भनेको त तपाईँको 79मै चुनाव भिडेर आएको पार्टी हो रासपा, होइन।
रफ्तारमा छ रासपा
अब माटो पनि 6 महिना 7 महिना अगाडि नै दर्ता के अरे उनीहरू तयारीका साथ आएको, दर्ता गरेर, होइन, पार्टी। र श्रम संस्कृति पार्टीको चाहिँ के पनि हो भन्दाखेरि 79कै चुनाव भिडेर पनि त्यो बेलैदेखिको चाहिँ एउटा तयारी भन्दा पनि उहाँहरूले त्यो आफ्नो खालको एउटा सञ्जाल बनाएको थियो नि त, होइन।
तयारी
त्यो हिसाबले उहाँहरूको चर्चा चल्न स्वाभाविकै हो। तर अहिलेको दाँजोमा हेर्ने 3 महिना पछि हेर्ने हो भने चाहिँ उहाँहरूको रफ्तारभन्दा हाम्रो रफ्तार बढिराखेको छ कि छोटो समयमा पनि।
धेरै है,
तर अब यो 10 दिनभित्र हामी भर्खर यहाँ चाहिँ हामी चुनावी उसमा माहौलमा चाहिँ हामी अगाडि बढेको भनेको होमेको भनेको 10 दिन जस्तो मात्र हुँदैछ।
घुमिँदै हुनुहुन्छ है। तर अहिले चाहिँ तर सुन्नुहोस् न, पछिल्लो समयमा
10 दिनमा पनि हामीले यस्तो राम्रो बनाएको छौँ, तर अबको यो 20-22 दिन जो छ यो बिचमा हाम्रो रफ्तार तपाईँले आफै थाहा पाउनुहुन्छ कि अझ राम्रो बढेर जान्छ।
है, सुन्नुहोस् न, पछिल्लो समयमा चाहिँ अब कुलमान तपाईँको राष्ट्रिय अध्यक्ष मात्रै धेरै चिनिन्छन् होइन? जस्तो सुनसरी क्षेत्र नम्बरबाट तपाईँ हुनुभयो, अब अरू अरू क्षेत्रबाट त तपाईँलाई थाहा छ त्यो टिमलाई, तर जनतालाई थाहा छैन क्या त्यो चाहिँ।
अलिक त्यसमा चुक्नुभयो तपाईँहरू।
होइन, त्यो त सामाजिक सञ्जालमा छ्यापछ्यापी हाम्रो अहिले आइराखेको छ एक। अर्को कुरा, हामी नेपाली नागरिकको घर घरमा, मतदाताको घर घरमा हामी जाने काम पनि गरिराखेका छौँ। त्यही त म भन्दैछु, हामी 10 दिनमा धेरै ठाउँ पुगिसकेका छौँ। अब यो बाँकी समयमा हामी सबै ठाउँ पुग्छौँ र हामी सामाजिक सञ्जालबाट पनि धेरैले थाहा पाइसकेका छ होइन। उज्यालो नेपाल पार्टी आएको छ, बिजुलीको चिन्हमा प्रत्यक्ष, समानुपातिकमा बाँसुरी छ सुनसरी क्षेत्र नम्बर 1 हकमा होइन। त्यो भएको हुनाले त्यो प्राय अहिले निकै चर्चामा पुगिसकेको छ।
पुगेछ। जस्तो धरानकै विषयलाई अलिकति कोट्याउन है, धरानमा नेतृत्व चिमको नेतृत्व गर्ने अरू क्यापेबल नभएर तपाईँलाई हो कि तपाईँ नै चाहिँ क्यापेबल देखिनु भएको हो?
त्यो त पार्टीले क्यापेबल देखेर न मलाई टिकट दियो, त्यो नहुनु हो भने होइन, दाबी त हुन्छ नि, नहुने कुरा छैन होइन, हुन्थ्यो, थियो, थुप्रै साथीहरू हुन्थे।
ए हो, अरू दाबी थिएनन्? अरू दाबी
त्यही पनि अब हामी एउटा सुरुवातकालदेखि नै यो उज्यालो नेपाल पार्टी दर्ता गर्ने नै हामी हो होइन।
ए धरानमा।
त्यो 51 जनाको म संस्थागत केन्द्रीय सदस्य पनि हो पार्टीको होइन।
ओहो,
त्यो हिसाबले पनि हेर्नु होला। र अर्को कुरा चाहिँ हामी आफैमा एउटा युवा नै हो नि त, युवाहरूमा एउटा ऊर्जा हुन्छ। र अर्को कुरा क्षमताको हिसाबले, दक्षताको हिसाबले, अध्ययनको हिसाबले, परिपक्वताको हिसाबले पनि होइन।
तपाईँलाई रोजे भनौँ न।
अब त हामी फिट हुन्छौँ भन्ने पनि हो नि त, फिट छौँ नि त होइन।
ल ओके। सुनसरी क्षेत्र नम्बर 1 मा जेन्टल लाउतीलाई नजित्दाखेरि के गुमाउँछ यहाँका जनताले?
इमान्दारिता, क्षमता र देश फेरि पनि अध्यायतिर धकेलिन्छ।
भनेपछि अरू पार्टीको चाहिँ फटा छन्
अब
इमान्दारिताको कुरामा।
हाम्रो दाँजोमा चाहिँ तुलनामा जोख्ने हो भने हामी जतिको क्षमता र इमान्दारिता अरूमा छैन, त्यो खुलेर हामी बहस गर्न सक्छौँ।
भनेपछि है तपाईँ सँगसँगै तपाईँको प्रतिद्वन्द्वीहरू जस्तो श्रम संस्कृति पार्टीका आफै पनि उम्मेदवार हुनुहुन्छ, उहाँको विषय त नजोडौँ किनभने हामी इमान्दारिता भन्नुभयो नि त, पछि उहाँ चाहिँ अलिक फटायो कि जस्तो लाग्यो र नि
हजुर, होइन, उहाँमा आफ्नो राम्रो होला आफ्नो ठाउँमा होइन, आफ्नो ठाउँमा उहाँको आफ्नो क्षेत्रमा आफ्नो हुन्छ नि त।
हर्क साम्पाङले।
कुनै पनि कुराले युक्त सबै भइँदैन है।
हो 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 हो
जस्तै ममा भएको गुण, ममा भएको होइन क्षमता उहाँहरूमा नहुन सक्छ, उहाँहरूमा भएको ममा नहुन सक्छ, तर समग्रमा हेर्दाखेरि हामीले ठाउँ नपाएर हो नि त। मैले अघि भने म त वार्ड सदस्य पनि नउठेको मान्छे, आज म चाहिँ एउटा जनप्रतिनिधिको रूपमा उभिएको छु। पहिलो त त्यो ठाउँ पाउनु पऱ्यो नि त, त्यस पछाडि मेरो कामले हेरेर भन्ने हो नि।
ल
त्यसले गर्दाखेरि त्यो ठाउँमा पुगेँ भने अरूभन्दा राम्रो आवाज उठाउँछु, राम्रो काम गर्नु।
गर्नुहुन्छ। जेन्टल लाउती चाहिँ प्रत्यक्ष उम्मेदवारीमा जित्नुभयो। 2 वर्षभित्रमा सुनसरी क्षेत्र नम्बर 1 जनताले देखिने के के काम गर्न सक्नुहुन्छ
होइन, मैले त भनिराखेको छु नि, जति पनि मैले स्थानीय मुद्दाको हिसाबमा 17 बुँदामा उठाएको छु होइन बुँदाहरू, राष्ट्रिय इस्युको हिसाबमा पनि 16 बुँदा मैले आवाज उठाएको छु।
है?
ती सबै कुराहरू गर्न सक्ने हिसाबले नै उठाएको हो। नगर्ने कुरा हामीले बोल्नु हुँदैन, तर गर्न सकिन्छ, त्यसको लागि इच्छा शक्ति चाहिन्छ, लाग्नु पऱ्यो नि त। त्यतिकै भाषण मात्र गरेर हुन्छ, जिताएर त देखाओस् त। त्यस पछाडि म कुन गति, कुन स्पिडले चाहिँ म काम गर्छु भन्ने कुरा त्यतिखेर देखिने कुराहरू हो नि।
तर जनताको चाहिँ आवाज चाहिँ फेरि पुरानो पार्टी नै आउने भयो, एमाले काङ्ग्रेस नै आउने भयो भनेर भनिराख्नु भएको छ।
त्यो देख्दिनँ।
के छ?
सुनसरी क्षेत्र नम्बर 1 मात्रै छैन, पुरानालाई त दिँदै दिँदैनन्। हामी जहाँ जति पनि हामी अहिले भोट माग्न हिँडिरहेछौँ त्यहाँ पुरानाको चर्चै छैन।
दिँदैनन्?
हामी नयाँलाई पनि दिन्छौँ, तर नयाँमा नि कसले भन्दाखेरि गफ गर्ने होइन, काम गर्नेलाई, भाषण गर्ने होइन, परिणाम दिनेलाई भन्दैछ
चर्चा छैन। जस्तो यहाँ त काम त अलरेडी हर्क साम्पाङले गरेको छ, उहाँले दिने हो कि धेरैले? के सोच्नु तपाईँ त ठाउँ ठाउँमा पुग्नु भएको छ, बाटो बाटो गल्ली गल्लीमा जानुभएको छ, के छ सुन्नु भएको छ?
होइन। त्यो कति काम भयो भएन भने सुनसरी क्षेत्र नम्बर 1 का नागरिकले प्रष्ट बुझेका छन्।
अब भोटमा बुझ्ने होला।
त्यसले गर्दाखेरि प्रष्ट देखेका छन् काम भएको छ छैन भनेर। यो प्रश्न चाहिँ हामी भन्दाखेरि नागरिकहरूले सोद्धाखेरि हुन्छ, समग्र नागरिकलाई, फेरि एक खालको मात्र होइन।
ए होइन, तपाईँले चाहिँ के पाउनुभयो भन्ने कुरा हो यसो जाँदाखेरि।
अब हामीमा चाहिँ के छ भने हामी जाँदाखेरि चाहिँ यो देशले उज्यालो कुलमानलाई बनाएको हो, कुलमानको टिमलाई दिनुपर्छ।
हो,
उहाँले त्यो मात्र होइन कि तपाईँ विद्युतमा त ठुलो तपाईँको त एक किसिमको हो, तपाईँ यदि तपाईँको भगवान् छ भने त्यो कुलमान घिसिङ हो क्या, किनभने अन्धकारबाट उज्यालोमा ल्याउनु भयो नि त।
होइन, परिवर्तन गर्नुभएको छ है।
त्यो मात्र होइन कि उहाँले चाहिँ तपाईँको अहिले विद्युत शुल्क हेर्नुहोस् त, पहिला 80 रुपियाँ थियो भने अहिले 30 रुपियाँमा झार्नुभयो नि, 30 रुपियाँ भनेको सामान्य हो नि त। तपाईँको त्यो सिँचाइहरूमा हेर्नुहोस् त, तपाईँको विद्युतै लगभग 9 रुपियाँ पर्दो रहेछ त्यो लगानी नै, लगानी 9 रुपियाँ छ, तर त्यो सिँचाइमा 2 रुपियाँमा झार्ने काम त कुलमानले गरे हो नि त।
2 रुपियाँ मात्र सिँचाइको लागि।
सुन्नुहोस् न, एउटा सिँचाइको कुरा
र तपाईँको यो जुन लिफ्टिङ गरेर पानी खान्छ नि, लिफ्टिङ गरेर पानी पिउनेहरूको लागि विद्युत त ठुलो खपत हुन्छ नि त, त्यो 5.5 रुपियाँ मात्र बनाइदिनु भएको छ उहाँले, जबकि लगानी मात्र 9 रुपियाँ परेको छ त्यहाँ।
एउटा डेटा ठिक छ उहाँले गर्नुभएको छ, तर एउटा कुरा चाहिँ यस्तो पनि आएको छ, जस्तो हामीले पनि त्यो चाहिँ अध्ययन अलिअलि गऱ्यौँ, नेपालले चाहिँ 10 रुपियाँ युनिट, त्यो 20 युनिट समथिङ कति युनिटदेखि माथि 10, त्यो इन्डियाले चाहिँ 8 मात्रै भनेर फेरि कुलमानले पनि बेचेको भन्ने आएको छ।
त्यत्रो सेवा सुविधा दिने काम भनेको हाम्रो अध्यक्षज्यूले गर्नुभएको छ। यस्तो भिजन कोहीसँग छ?
त्यो विषय के बुझ्नु भएको छ?
होइन, त्यो चाहिँ फरक कुराहरू हुन्। त्यो चाहिँ के हुन्छ भन्दाखेरि विद्युतको आफ्नो छ। हामीले अहिले ऊर्जा जति चाहिने त्यति हामीले उत्पादन गर्न सकेका छैनौँ, त्यो त उत्पादन गर्नु पऱ्यो नि त। हाम्रो नेपालको जति पनि अहिले विद्युत उत्पादन भएको छ, नेपालको विद्युत चाहिँ कस्तो छ भन्दाखेरि होइन, त्यो त यस्तो छ, मैले त्यही त जोड्दैछु।
होइन, नेपालबाट चाहिँ उता इन्डिया गएको विषयमा भनेको मैले।
यहाँको पानी सुक्दै गएपछि हामीले आफूले उत्पादन गरेको विद्युतहरूमा चाहिँ कम उत्पादन हुन्छ, त्यो बेला चाहिँ लोड सेडिङ हुने सम्भावना बढ्छ, त्यो बेला चाहिँ इन्डियाबाट हामीले खपत गर्नुपर्ने हुन्छ कि। तर हामी जुन बेला चाहिँ फेरि अब यो वर्षको याममा त खोला नाला बढ्छ नि त, पानीको स्रोत बढ्छ नि त, त्यो बेला फेरि हाम्रो चाहिँ बेच्ने काम पनि भएको छ नि त।
है,
त्यो त बुझ्नु पर्ने त्यो बुझे भएको छैन।
ओके। प्रदेश नम्बर 1 मा कुलमानको पार्टीले सिधै भनौँ चिम होइन,
हजुर,
कतिवटा प्रत्यक्षमा जित्ला जस्तो छ नि सर?
हाम्रो चाहिँ अहिले यस्तो छ, बिजुलीको चिम चाहिँ हाम्रो उज्यालो नेपाल र राष्ट्रिय परिवर्तन पार्टीको गठबन्धनबाट धेरै ठाउँमा उठाएको छ।
कुन कुन ठाउँबाट जित्ला जस्तो छ?
हुन त हामी एक किसिमको एकता भइसकेको हो। फाल्गुन 21 गते पछाडि चाहिँ उज्यालो नेपाल पार्टी मात्र हुन्छ। तत्कालै चाहिँ निर्वाचन आयोगमा विभिन्न हाम्रो प्राविधिक समस्या भएको हिसाबले अहिले उज्यालो नेपाल पार्टीबाट चिम चिन्हमा प्रत्यक्षमा केही ठाउँमा उठेका छन्, तर प्रत्यक्षमै बाँसुरीबाट पनि उठ्नु भएको छ होइन।
ए,
किन भन्दाखेरि हाम्रो समानुपातिकमा चाहिँ नेपालभरिको मात्रै समानुपातिकमा बाँसुरीमा जान्छ, तर प्रत्यक्षमा चाहिँ कुनै ठाउँ बाँसुरी छ, कुनै ठाउँ चिम छ, ठाउँ अनुसार छ। त्यो भएको हिसाबले हाम्रो गठबन्धनबाट पनि उठेको हुनाले चाहिँ हामी प्रायः धेरै ठाउँमा जित्छौँ।
कोसँग गठबन्धन गर्नुभएको छ?
राष्ट्रिय परिवर्तन पार्टी भन्ने चाहिँ जो जेनजी युनाइटेड भन्ने थियो, मेचीदेखि महाकालीसम्म चाहिँ उहाँहरूले नाटक गर्दै अब सांस्कृतिक कार्यक्रम गर्दै जेनजीका आवाजहरू उठाउनु भएको थियो नि, त्यो टिम सिङ्गो टिमै हामीसँग छ।
ओहो, उहाँसँग छ गोलबन्धन अहिले? ए ओहो
जो चाहिँ तपाईँको अहिले पनि खुट्टा गुमाउनु भएको छ, राजेश पोर्देलज्यूहरू होइन लगायतका सबै टिम हामीसँग छ,
हो हो, ए, जेनजीका यङ टिमहरू तपाईँसँग जोडिनु भएको छ?
सबै टिमै हामीसँग छ। त्यो भएको हुनाले
ए, त्यो चाहिँ जनताले बुझ्नु भएको छैन।
हो होइन, त्यो प्रायःले बुझिसकेका छ, हामी बुझाउँदै पनि छौँ।
ए, त्यसो हुनाले केही ठाउँ तपाईँहरूले जित्नुहुन्छ,
केही ठाउँ होइन धेरै ठाउँ जित्छौँ, तर यति भन्दैन धेरै ठाउँ जित्छौँ हामी।
धेरै ठाउँ जित्नुहुन्छ, धेरै ठाउँ जित्नुहुन्छ। ठिकै छ, कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। के भन्नुहुन्छ दर्शकवृन्दहरूलाई?
होइन, विशेष गरेर चाहिँ अब सुनसरी क्षेत्र नम्बर 1 का मतदाता महानुभावहरूले योचोटि चाहिँ त्यत्रो उज्यालो दिने होइन, 18 घन्टा लोड सेडिङ हटाउने कुलमान घिसिङको टिमलाई प्रत्यक्षमा बिजुलीको चिममा भोट दिनुपर्छ र समानुपातिकमा बाँसुरीमा दिनुपर्ने हुन्छ। किनभने हामीलाई उज्यालो चाहिँ चाहिने अनि कुलमान घिसिङको टिम चाहिँ नचाहिने, उज्यालो बिजुलीको चिम चाहिँ नचाहिने, त्यो भएको हिसाबले पनि अब त्यो सुनसरी क्षेत्र नम्बर 1 का सिंह नेपाली नागरिकहरूले त्यो गुण बिर्सिनु हुँदैन होइन। त्यो चाहिँ जसरी पनि त्यो गुण तिर्नुपर्छ, तिर्नुपर्छ भनेर त्यो ऊ भन्नु खोजे होइन, तर त्यो गुणले चाहिँ बिर्सिनु हुँदैन।
भनेर तिर्नुपर्छ नै, भोट दिएर अझै धेरै चाहिँ मजबुत बनाउँ भन्ने कुरा हो।
त्यसले चाहिँ अझ हामीले चाहिँ हौसला मिल्छ। अझ पनि यो देशले अघि मैले उज्यालोको कुरा गरेँ नि, अब उज्यालो भने बत्ती बालेर मात्र उज्यालो होइन, भ्रष्टाचार मुक्त गरेर भ्रष्टाचारलाई चाहिँ होइन नियन्त्रण गरेर चाहिँ के अरे उज्यालो बनाउने होइन, सुशासन दिएर उज्यालो बनाउने, सामाजिक न्याय दिएर उज्यालो बनाउने। किन भन्दाखेरि सामाजिक न्यायको कुरा जोड्दाखेरि यहाँ अहिले पनि लैङ्गिक विभेदहरू छ, अझै पनि जातीय विभेदहरू छ, त्यसले हटाउनको लागि सामाजिक न्याय चाहियो। यो जति पनि प्रदेश 1 मा आन्दोलनहरू चलिरहेछन् ती आन्दोलनहरू सामाजिक न्याय अन्तर्गतै यसले त जोडिन्छ नि त, सरकारसँग वार्ता गरेर चाहिँ समाधान दिनु पर्यो होइन, लगायतका धेरै कुराहरू छ नि त। त्यसो भएको हुनाले पनि हामीलाई अर्थात् कुलमान घिसिङको टिमलाई अत्यधिक बहुमतले जिताउनुपर्छ। त्यसको लागि फेरि पनि म समग्र सुनसरी क्षेत्रमा एकवासी महानुभावहरूलाई, मतदाता महानुभावहरूले बिजुलीको चिममा प्रत्यक्षमा र समानुपातिकमा चाहिँ बाँसुरीमा मत हाल्नको लागि चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
अनुरोध गर्न चाहनुहुन्छ।
हजुर,
सर सुन्नुहोस् न, पछिल्लो समयमा चाहिँ नेपालमै चाहिँ चुनावको चाहिँ केन्द्रबिन्दु झापा बनेको छ होइन? अब हजुरलाई त आफ्नै ठाउँमै बनेको छ महसुस हुन्छ होला, तर धेरै जस्तो चाहिँ झापामा चाहिँ हलचल भइरहेको छ अरू ठाउँभन्दा पनि। तपाईँहरूको उम्मेदवारको चाहिँ अहिलेसम्म झापामा चर्चा छैन नि? झापा 5।
झापामा छ, हिजो अस्तिको दिन मात्र हामी झापा थियौँ। फुलमान घिसिङज्यू काँकडभित्तामा मेची पुलमै उहाँले राष्ट्रिय झन्डा चाहिँ फरफराएर होइन रोपेर उहाँले अभियान सुरु गर्नुभयो उम्मेदवारहरूसँग भेटघाट। तर त्यहाँ व्यापक रूपमा हाम्रो उम्मेदवारहरू उठ्नु भएको छ, अहिले एकदम चर्चा छ, लागिराख्नु भएको छ, एकदम छ।
ए हो, झापा 5 पनि।
झापा 5मा छ, सुनसरी क्षेत्रमा हामीले 4वटा क्षेत्रमा 3टा क्षेत्रमा उठाएको छौँ। एक ठाउँमा चाहिँ हामी त्यस्तै कारणवश हामीले चाहिँ त्यो हुन सकेन, तर हामी व्यापक रूपमा 14वटा जिल्लामा 28वटा निर्वाचन क्षेत्र छ। 28वटा निर्वाचन क्षेत्रमा हामी 26वटा निर्वाचन क्षेत्रमा लडेछौँ।
तपाईँले केही भनौँ भनौँ लाग्ने शब्दहरू छ भने कृपया भन्न सक्नुहुन्छ
होइन, अघि मैले भनिसकेँ होइन, यदि साँच्ची नै यो सुनसरी क्षेत्र नम्बर 1 को स्थानीय मुद्दा र राष्ट्रिय मुद्दाहरूलाई उठान गर्नको लागि र बैठान गर्नको लागि पनि, समाधान गर्नको लागि पनि र समग्र जस्तै मैले यो समस्याको बारेमा अलिक हल्का कुरा मात्र भने मैले यो दिगो खानेपानीको कुरा गरिरहेको छु नि, किन भन्दाखेरि यो धरानमा चाहिँ अहिले पनि तपाईँको न्यूनतम 1 करोड 60 लाख लिटर चाहिँ पानी खपत हुन्छ। अबको हामीले 5 वर्ष 10 वर्षसम्मको न्यूनतम कम्तीमा हामी 10, 15, 20 वर्षसम्मको चाहिँ हामीले चाहिँ योजना राखेर काम गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यहाँ त मान्छे बढेको बढेकै छन्, घर बनेको बनेकै छ, बसाइ सरेको सरेकै छ, धरानमा सहरीकरण होइन वृद्धि भएको भएकै छ। त्यसले गर्दा खानेपानीमा त अब पुरै हामीले त हेर्नु पऱ्यो नि त, दिगो हेर्नु पऱ्यो नि त। त्यसको लागि मैले चाहिँ तम्मर र के अरे तम्मरको पानी ल्याउनको लागि चाहिँ धरान टु लेउती सुरुङ मार्गको कुरा उठाएको छु 1 नम्बरमै।
है।
त्यो सुरुङ मार्ग भयो भने चाहिँ खाने पानी पनि आउने भयो। तपाईँको के अरे धनकुटा, तेह्रथुम, ताप्लेजुङ, पाँचथर होइन, माथि के अरे भोजपुर, सङ्खुवासभा, खोटाङ जाने जो बाटोहरू छ नि त्यो पनि छोटो दूरी हुने भयो नि त।
तेह्रथुम।
तपाईँको अहिले त्यहाँ मूलघाट पुग्न 1 घन्टा लाग्छ भने त्यो सुरुङ मार्ग भयो भने हामी चाहिँ 10 मिनटमै हामी वारपार हामी हुन सक्छौँ। त्यसले के भयो भन्दाखेरि तपाईँको तेल खपत हुन्छ, तेल कति अर्बौँको तेल खपत हुन्छ कि, र त्यहाँनिर पानी पनि आउने भयो, छोटो दूरी पनि हुने भयो र सेउती कडी रोड पनि बन्ने भयो र 33 केबी हाइटेन्सन त्यहाँ सार्नको लागि हामीले योजना पनि गरेका छौँ।
राम्रो भिजन, राम्रो भिजन। यो चाहिँ बहुत राम्रो योजना गर्नुभएको छ।
जुन त्यसले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो 33 केबी हाइटेन्सनले 15 नम्बर, 14 नम्बर धरानका वार्ड र 4 नम्बर, 13 नम्बर वार्डका 1200 घरधुरीभन्दा बढीलाई चाहिँ असर गरिराखेको छ। त्यो कसरी हटाउने त? त्यो प्लान हुनु पऱ्यो नि त होइन। अर्को कुरा चाहिँ जलधारले चाहिँ 3800 भन्दा धेरै घरधुरी चाहिँ रोका भइरहेछ, त्यसले समाधान दिनको लागि मैले लबिङ गर्न सक्ने भएँ। यहाँ चाहिँ के अरे हाम्रो सहकारीमा ठुलो समस्या छ, त्यसले समाधान दिनको लागि मैले आवाज उठाउने होइन। त्यसले चाहिँ एउटा छानबिन समिति बनाएर त्यसले चाहिँ एउटा होइन सहज गर्न सकिन्छ नि त त्यसलाई होइन।
छानबिन समिति त छन् होला सहकारीको लागि, कामै गरेनन्।
छ तर खै त काम भएको छैन नि त, काम गर्ने बनाउनु पऱ्यो नि त होइन।
तपाईँको नेतृत्वमा भएको छैनन्
अर्को कुरा चाहिँ तपाईँको यहाँ चाहिँ सुकुम्बासी समस्या छ। सुकुम्बासीले पूर्जा दिने चाहिँ खुब होइन चुनावको बेला बोल्छन्, नेताहरूले अन्तिममा दिँदैनन्, त्यो काम गर्नु छ।
त्यो त।
लगायतका तपाईँको तल्लो क्षेत्रमा अघि मैले नि लगायतका कामहरू म गर्न सक्छु, त्यो हिसाबले पनि मलाई जिताउनुपर्छ।
हुन्छ हुन्छ,
अर्को भ्रष्टाचारलाई चाहिँ जसरी पनि न्यून के अरे हामीले अन्त्य गर्नैपर्छ, किनभने भ्रष्टाचार चाहिँ यो देशको रोग हो, जसले गर्दाखेरि हाम्रो अर्थतन्त्र चाहिँ टाट पल्टेको छ।
डामाडोल भयो।
अहिले पनि नेपालको पैसाहरू चाहिँ नेपालको पैसा चाहिँ विदेशमा लुकाइएको छ, त्योलाई छानबिन गरेर ल्याउने काम गर्नु पऱ्यो नि त, त्यो सरकारको ढिकुटीमा राख्नु पऱ्यो नि त होइन।
सर सुन्नुहोस् न, ठिक छ ठिक छ।
र भ्रष्टाचार न्यूनीकरण गर्नु पऱ्यो, त्यो कुराहरू चाहिँ हामी सशक्तता होइन।
त्यो न्यूनीकरण त सबै पार्टीले गर्छ, त्यो त सबै पार्टीले गर्छ।
पार्टीले गरेको भए यो हुन्थ्यो त।
होइन होइन, सबै अहिले जति पनि उठ्नु भएको छ नि, नयाँ नयाँ पार्टी पनि भनौँ न, सबै पार्टीले कुरा त गर्छन्।
हजुर
त्यो कतिसम्म पछि लागु हुन्छ त्यतिखेर नै देखाउँला। एउटा सुकुम्बासीको कुरा चाहिँ हजुरले अघि उठाइहाल्नुभयो, त्यो त राष्ट्रिय नीति नै सुकुम्बासी आयोग नै खोलाउनु पर्छ होला नि त, कि स्थानीयले पनि मिल्छ त्यो चाहिँ?
हजुर होइन, त्यो त अस्ति पनि भएको छ काम धेरै, त कार्यान्वयन भएको छैन क्या। आयोग त पटक पटक भइरहेछ नि, तर कार्यान्वयन हुनु पर्यो काम, उहाँहरूले छानबिन गर्नु भएको छ, तर सरकारले चाहिँ लम्ब्याउने काम, पूर्जा नदिने काम गरिराखेका छ नि त।
6 महिना 1 वर्ष सरकार भएपछि होला त्यो त। सरकार चाहिँ 6 महिनामा चेन्ज, 2 महिनामा चेन्ज, 1 वर्षमा चेन्ज भएर होला नि त त्यो।
त्यो त इच्छा शक्ति हुनु पर्यो नि, त्यो मन्त्रीमण्डलले निर्णय गरेपछि सकिगयो, त्यति नै हो।
ए हो, जो आए त नि गर्न सक्ने।
त्यो त धेरै त्यो त अनुसन्धान गरेर दिइसकेका छ नि त, तर त्यो कार्यान्वयन गर्ने कुराहरू न हो, त्यो इच्छा शक्ति खै त। तपाईँले अघि भन्नुभयो भ्रष्टाचारको कुरा अरूले उठाइहाल्नुहुन्छ नि, उठाएर मात्र भएन।
तपाईँ सबैले उठाउँछन् त्यो त।
अहिले मसँग प्रतिस्पर्धा गर्ने जुन पार्टीहरू भन्नुभयो उहाँहरू त ठाउँमा पुगिसकेको के अरे प्रतिनिधि हुनुहुन्छ नि त, हो कि ल भन्नुहोस् त? उहाँहरू त ठाउँमा पुगिसकेका हुन् त, अन्त्य गर्न सक्नुभयो, उठाउनु भयो त्यो आवाज। त्यहाँबाट पनि हामीले सोच्नु पर्यो क्या।
हो कि भन्नुहोस् त, उहाँहरू त सरकारमा पुगिसकेका छन् कि केही चाहिँ त्यो भएको हिसाबले अरूभन्दा हामी नयाँ, अरूभन्दा नयाँ हामी हो नि त।
जस तपाईँहरूको पार्टी नयाँ हो, नयाँ हो।
अर्को कुरा जेनजी विद्रोह पछाडि बनेको पार्टी हो नि त। हरेक किसिमले चाहिँ राष्ट्रिय परिवर्तन पार्टी पनि जेनजी विद्रोह पछाडि जन्मेको पार्टी हो, उज्यालो नेपाल पार्टी पनि जेनजी विद्रोह पछाडि जन्मेको पार्टी भएको हुनाले जेनजी विद्रोहको मर्म बुझेर बनेकै पार्टी हो।
अहिलेसम्म स्थानीयदेखि केन्द्र लेभलमा कुनै प्रतिनिधित्व नभएको पार्टी पनि भनौँ न।
त्यो भएको हुनाले हो, त्यो भएको हुनाले हामीले गर्न सक्छौँ र हामीले जितिसकेपछि हामीले प्रश्न पनि गर्न सक्नुहुन्छ कि हुन्छ, भएन भने प्रश्न गर्न सक्नुहुन्छ।
त्यो हुन्छ काम। ल हुन्छ, फेरि हामी भेट्छौँ। आदरणीय दर्शकवृन्द, आजको हाम्रो यो चुनावी बहस तपाईँलाई के कस्तो लाग्यो? जस्तो त्यस्तै कमेन्ट लेखेर पठाउनु होला। तपाईँको कमेन्टको कौतलतालाई हामी समेट्ने प्रयास गर्छौँ र सुनसरी क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेदवारी जेन्टाल लौती सरसँग हामी फेरि केही दिनमा भेट्छौँ भन्दै सर आजको बसाइबाट हामी बिदा माग्छौँ।
नमस्ते।
हवस्, नमस्ते।